नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमको संयुक्त प्रस्तुति कार्यक्रम नाथम आवाजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। गुणस्तरीय सेवाका लागि दक्ष जनशक्ति भन्ने मूल नारा बोकेको नाथम नेपालमा पर्यटन क्षेत्रका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य बोकेको अग्रणी संस्था हो। कार्यक्रम नाथम आवाजमा हामी नाथमले सञ्चालन गर्ने विभिन्न गतिविधि, सफलताका कथा र पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज हामी आइपुगेका छौँ काठमाडौँको रवि भवनमा रहेको नाथममा। नाथममा अहिले ट्रेकिङ गाइड सम्बन्धी तालिम सञ्चालन भइरहेको छ र यो तालिम सञ्चालन भइरहेको छ सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूका लागि। बिहान 7 बजेदेखि 10:30 बजेको समयमा सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई यो तालिम सञ्चालन यहाँ भइरहेको हो। आजको श्रृङ्खलामा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूको अपेक्षा के रहेको छ, अनुभव के छ र योजना के छन्, यिनै विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमको काठमाडौँ रवि भवनमा रहेको कलेजमा बिहान सबैले पुग्दा बेग्लै किसिमको रमाइलो वातावरण थियो। यहाँ कति धेरै सुनाइ सम्बन्धी समस्या भएका बहिरा व्यक्तिहरू जम्मा हुनुभएको थियो। उहाँहरू एकअर्कासँग कुराकानी गर्दै हुनुहुन्थ्यो हातको इशारा र अभिव्यक्ति मार्फत। कुरा बुझ्दै जाँदा हामीले थाहा पायौं उहाँहरू त नाथमले सञ्चालन गर्दै गरेको ट्रेकिङ गाइड तालिमका प्रशिक्षार्थीहरू हुनुहुँदो रहेछ। बहिरा नागरिकको अधिकार समावेशी र दिगो पर्यटन विकासको आधार भन्ने नाराका साथ सुनाइ सम्बन्धी समस्या भएका बहिरा व्यक्तिहरूका लागि 5 हप्ताको यो तालिम सञ्चालन भएको रहेछ। बहिरा व्यक्तिहरूका लागि भइरहेको यस्तो तालिमका बारेमा हामीले पहिलो पटक सुन्दै थियौं।
नितान्त बहिरा नागरिकहरूका लागि तालिम दिएर उनीहरूले बहिराहरूलाई चाहिँ नेपालमा पर्यटन को प्रवर्धनका लागि तालिम दिएर नेपालको पर्यटन क्षेत्रलाई, ट्रेकिङ क्षेत्रलाई अझ माथि पुर्याउनका लागि नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानले यो पहिलो पटक 98औं ब्याचका रूपमा चाहिँ अहिले तालिम सञ्चालन गरिरहेको छ। हामीसँग भएका प्रशिक्षार्थीहरू महिलाको सहभागिता पनि छ, पुरुषहरूको सहभागिता पनि छ। देशका विभिन्न दुर्गम ठाउँ पूर्वदेखि सुदूरपश्चिमसम्म, हिमालदेखि तराई क्षेत्रसम्मका विभिन्न ठाउँबाट सहभागीहरूको उपस्थिति रहेको छ। उमेरको हकमा पनि करिब करिब 55, 20-21 वर्षका युवादेखि लिएर 55 वर्षसम्मका मानिसहरूको चाहिँ यस तालिममा सहभागिता रहेको छ। जसले गर्दा यो यस्तो किसिमको चाहिँ एउटा दक्ष मानव संसाधनका लागि यस्ता तालिमहरू गराएर एउटा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले यस्तो किसिमको तालिमहरू गराउन सक्यो भनेपछि नि पर्यटन क्षेत्रमा मात्र होइन, विभिन्न क्षेत्रमा हामी अगाडि हाम्रो राष्ट्रको एउटा गौरवैको कुरा यसलाई चाहिँ मान्न सकिन्छ। यो सुनाइ सम्बन्धी क्षमता कम भएका व्यक्तिहरू नेपालमा घुम्न आउने पर्यटकहरू प्रशस्तै आइरहेको र आउँदै गरेको भन्ने कुराहरू पाएका छौँ। उनीहरू यो विद्यार्थीहरू पनि यो पेसामा, यो काममा पहिले पनि उनीहरूले तालिम नलिए तापनि उनीहरूले चाहिँ यो पेसामा काम गरेको उनीहरूले भिडियो र आफ्नो अनुभवहरू हामीलाई चाहिँ सेयर गरे। उनीहरूले चाहिँ विभिन्न ठाउँमा हिमालतिर, ट्रेकिङतिर गएर काम गरेको पनि देखाए, फोटोहरू र अनुभवहरू सुनाए। र अब यो तालिमले त अझ उनीहरूलाई चाहिँ धेरै मोटिभेसन र एउटा सहानुभूति दिएर अन्य अरू यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यो तालिमले अझ मोटिभेसन गरेर अझ भोलिको दिनमा यो क्षेत्रमा यो यस्ता अपाङ्गता भएका व्यक्तिहरू नेपालको पर्यटनमा आकर्षित भएर नेपालको पर्यटन विकास अझ माथि उचाइमा जानेछ भन्ने हामीलाई विश्वास लागेको छ।
विश्वमा करिब 43 करोड सुनाइ सम्बन्धी समस्या भएका बहिरा व्यक्तिहरूको जनसंख्या छ।
नेपालमा सुनाइ सम्बन्धी समस्या भएका बहिरा व्यक्तिहरू पर्यटकका रूपमा घुम्न आउने गरेका छन्। यिनै पर्यटकका लागि उहाँहरूकै भाषा र अभिव्यक्ति मार्फत घुमाउने र पदयात्रा गराउने उद्देश्यले बहिरा व्यक्तिहरूका लागि यो तालिम सञ्चालन भएको हो। समूहमा भ्रमण गर्न आउने यी पर्यटकहरूलाई सहज र सरल रूपमा नेपालका पर्यटकीय स्थलको भ्रमणका साथै यहाँका विभिन्न भौगोलिक क्षेत्रहरूमा पदयात्रा गराई नेपालको पर्यटन क्षेत्रको विकास र बहिरा व्यक्तिहरूलाई यस क्षेत्रमा रोजगारी अभिवृद्धि गर्नु नै यो तालिमको मुख्य उद्देश्य हो।
बहिराहरू समाजमा अलि आइसोलेटेड हुन्थे, किनभने उनीहरूको सङ्ख्या कम हुने भएको हुनाले उनीहरूको बिचमा कम्युनिकेसन हुने, कन्भर्सेसन हुने र समुदाय भनेर भनेको चाहिँ परिवार पछाडि एकैचोटि उनीहरू जस्तै बहिराहरू भेट हुँदाखेरि मात्रै हुने हुन्थ्यो। तर अहिले विभिन्न सिप विकासका कुराहरू र उनीहरूलाई कार्यक्षमताको विकास गरेर कार्यक्षेत्रमा पठाउने क्रममा हामी विभिन्न खालका रेस्टुरेन्टहरूमा पनि उनीहरूलाई भेट्छौँ, काम गरिरहेका भेट्छौँ र अहिले आएर चाहिँ नेपालको पर्यटन क्षेत्रमै उनीहरूको चाहिँ प्रवेश हुन लागेको चाहिँ अवस्था छ। किनभने पक्कै पनि उनीहरूलाई ट्रेकिङ गाइडको ट्रेनिङ दिएपछि उनीहरू यही क्षेत्रमा काम गर्ने उनीहरूलाई अवसर खुल्छ। तर प्रश्न के छ भनेर भने उनीहरूले साइन ल्याङ्ग्वेजबाट गाइड गर्नका लागि त्यस्तै बहिराहरू पदयात्रीहरूको आवश्यकता पर्छ। यद्यपि अहिले हामीले अपाङ्गता नभएकाहरूलाई पदयात्रामा जाँदाखेरि अहिलेकै क्लासमा पनि केहीहरूले काम गरिरहेका छन्, सहयोगी रूपमा काम गरिरहेका छन्, त्यो रूपमा उनीहरूले काम गर्न सक्छन्। तर चाहिँ यदि हामीले इन्टरनेसनल सेक्टरका बहिराहरूलाई हामीसँग यस्तो मेन पावर छ भनेर सन्देश दिएर मार्केटिङ गर्न सक्ने हो भने कति बहिराहरूको समूह आज योभन्दा पहिला पनि नेपालमा थोर बहुत मात्रामा चाहिँ समूहगत रूपले आउने गरेका छन्। अब उनीहरू जब चाहिँ सिपयुक्त हुँदैछन्, उनीहरूलाई जब यो क्षेत्रको चाहिँ नलेज हामीले दिइराखेका छौँ, यसपछि हामी अन्तर्राष्ट्रिय जगतका बहिरा पर्यटकहरूको नेपाल आगमन बढाउन सक्छौँ। यो सन्देश हामीले चाहिँ उनीहरूलाई तालिम दिएर मात्रै पुग्दैन, यसलाई हामीले चाहिँ विभिन्न माध्यमबाट, सरकारी तौरबाट, निजी क्षेत्रबाट हामीले मार्केटिङ गर्ने र चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ यो सन्देश पुर्याउन सकियौँ भनेर भने उनीहरूले भोलिका दिनहरूमा साँच्चै नै पथ प्रदर्शक भएर होइन पूर्ण रूपबाट आफैले चाहिँ ग्रुप लिड गरेर जान सक्ने सम्भावना छ।
नेपालमै पहिलो पटक यस्तो तालिमको दोभाष्य बन्न पाउँदा उमा पौडेल उत्साहित हुनुहुन्छ। पदयात्रा तथा पर्वतारोहण प्राविधिक विषय भएकाले नयाँ नयाँ शब्दहरू रहेका र त्यसलाई दोभाषीका रूपमा बुझाउँदा केही चुनौती हुने, तर आपसी समझदारीमा साझा संकेतहरूको प्रयोग गरी बुझाउने गरेको उहाँको अनुभव छ।
मैले चाहिँ यो हाम्रो ट्रेनिङ चाहिँ पहिलोपटकै हो, ट्रेकिङ गाइड सम्बन्धी ट्रेनिङ गरेको चाहिँ इतिहासमै पहिलोपटक बहिरा व्यक्तिहरूको लागि चाहिँ एज अ दोभाषे काम गर्दाखेरि चाहिँ मलाई पनि म आफैले पनि सिक्ने मौका पाएको छु। कतिवटा वर्डहरू नयाँ छ, अब ट्रेकिङ माउन्टेनियरिङदेखि लिएर सबै वर्डहरू त छँदैछ, त्यो सँगसँगै हामीलाई चाहिँ हेल्थको बारेमा पनि सिकाइरहनु भएको छ। कोही आफूले गाइड गरेको व्यक्ति कोही बिरामी पर्यो भने हामीले के कसरी उहाँहरूलाई होइन प्राथमिक उपचार दिन सकिन्छ, आफूले सक्ने हेल्थको पनि सिकाइराख्नु भएको छ। हेल्थ रिलेटेड पनि आफूले पनि सिक्न पाइरहेको छु। एकदमै एक्साइटेड भइरहेको छु म पनि, र क्लासमा स्टुडेन्टहरू पनि नयाँ कुरा सिक्न पाउँदा एकदम एक्साइटेड नै हुनुहुन्छ। कोही त 12 वर्ष 13 वर्षदेखि पनि यही फिल्डमा होइन ट्रेनिङ नलिकन पनि उहाँहरूले गाइड गरिरहनु भएको पनि हुनुहुन्छ। उहाँहरूको त थप अझै बढी टिचरले केही सिकाउनुभन्दा अगाडि उहाँहरूको एक्सपिरियन्स नै उहाँहरूले बढी सेयर गर्नुहुन्छ कि।
यो तालिम लिइरहेका प्रशिक्षार्थीहरूको उत्साह उहाँहरूको आँखामा प्रष्टै झल्किन्थ्यो। केही गरौं भन्ने जोश र जाँगर भएको यो उमेरमा पर्यटन क्षेत्रको साहसिक खेलका रूपमा चिनिने पर्वतारोहण र पदयात्राको गाइड सम्बन्धी तालिम लिन पाउनु आफैमा रोमाञ्चक थियो।
मैले तालिममा सहभागी हुने मौका पाएकोमा म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र म धेरै खुसी छु। यो हाम्रो अपाङ्गता भएका, सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको ग्रुपलाई यो तालिम, ट्रेकिङ तालिम सञ्चालन भइरहेको छ अहिले होइन। पहिला चाहिँ हाम्रो यो तालिम सञ्चालन भएको थिएन, यो त हाम्रो पहिलो पटक, हामी सबैले पहिलो पटक यो सिक्ने मौका पाएको छौँ। मेरो विचारमा चाहिँ ट्रेकिङ गाइड तालिम चाहिँ सिक्दाखेरि चाहिँ हामीलाई चाहिँ मैले के अचम्म लाग्यो भने यसमा हामीलाई हेल्थ रिलेटेड कुराहरू पनि सिकाइएको छ। अनि कोही के बिरामी भयो भने कसरी गरिने, कसरी गरिन्छ, हामीले उहाँहरूलाई फर्स्ट एड ट्रिटमेन्ट त्यो सम्बन्धी पनि सिक्न पाएको छु। र हाम्रो यो केटाकेटी दुवैजनालाई सहभागी गराएर गर्नुभएको छ होइन। पहिला चाहिँ हामीलाई यो सम्बन्धी ट्रेनिङ पाएको थिएन, कसैले पनि पाएको थिएन। अहिले चाहिँ हामीले सिक्ने मौका पाएको छौँ। मैले पनि विभिन्न कुराहरू चाहिँ एकदम डिपली सिक्न पाएको छु र कतिजना बहिराहरूले त पहिला काम पनि गरिरहनु भएको थियो, तर उहाँहरूको लाइसेन्स छैन। अनि विदेशबाट आउने बहिराहरूलाई उहाँहरूले गाइड गरिरहनु भएको थियो, तर लाइसेन्स बिना नै गर्नुभएको थियो। अहिले चाहिँ हामीले सिप तालिम सबै सिक्न पाएका छौँ र त्यसपछि बहिरा व्यक्तिहरूले चाहिँ लाइसेन्स पनि पाउने कुरा छ र यसमा म धेरै खुसी छु। मैले चाहिँ पहिला पनि दुई पटक फिलिपिन्सबाट आएको साथीहरूलाई चाहिँ मैले घुमाएको थिएँ, तर त्यस्तो ट्रेकिङ भनेर त्यस्तो माउन्टेनहरूमा लैजाने त होइन। मैले यो हाम्रो भक्तपुर काठमाडौँ वरपरको ठाउँमा चाहिँ मैले घुमाएको थिएँ, तर ट्रेकिङै लगेको चाहिँ मैले छैन होइन। त्यो मलाई त्यो विषयमा केही पनि थाहा थिएन, तर अब चाहिँ मैले चाहिँ तालिम प्राप्त गरेको छु। त्यसपछि चाहिँ म अब यसमा पास हुने पनि कोसिस गर्छु र भविष्यमा चाहिँ काम गर्ने मेरो सम्भावना छ यसमा। मलाई धेरै धेरै राम्रो लागेको छ। विभिन्न नयाँ नयाँ कुराहरू सिक्न पाएको छौँ होइन। विभिन्न देशहरूबाट बाहिर पर्यटकहरू आउनुहुन्छ नेपालमा, उहाँलाई चाहिँ गाइड गर्ने मान्छे हुँदैन, बाहिर नै गाइड भयो भने सजिलो हुन्छ होइन। अहिले हाम्रो बहिरा महासङ्घले अनि एनटिभी युएनडिपीको संयोजनमा यो तालिम सञ्चालन भइरहेको छ। मलाई चाहिँ यसमा सहभागी हुन पाउँदा धेरै राम्रो लागेको छ र यो तालिमबाट हामीले दिनदिनै नयाँ नयाँ कुरा सिकेका छौँ र यसबाट चाहिँ मैले लाइसेन्स पनि पाउँछु भन्ने आश गरेको छु। धेरै राम्रो राम्रो कुरा सिक्न पाएको छु। नेपालमा चाहिँ यो हाम्रो ट्रेकिङ गाइडको तालिम चाहिँ फर्स्ट टाइम भएको छ। नेपालमा हाम्रो लागि चाहिँ यो गौरवको कुरा पनि हो। हाम्रो नेपालको संस्कृति, वातावरण, विभिन्न कुराहरू विदेशी पर्यटकहरूलाई चिनाउनु पाउनु पनि राम्रो कुरा हुन्छ यो कामको माध्यमबाट। ट्रेकिङ गाइड सम्बन्धी मैले काम गर्ने योजना बनाएको छु। अहिले मैले यहाँ ट्रेनिङ लिइसकेपछि बुझेपछि, त्योभन्दा अगाडि चाहिँ मैले सिकेको थिएन होइन। अनि अहिले मैले सिकेपछि कोही हामीले त्यो ट्रेकिङ गाइड गर्ने क्रममा कोही कसो बिरामी भयो, केही भयो भने कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि मैले यहाँबाट सिकिरहेको छु। अनि मलाई चाहिँ यो बहिराहरूले पनि गाइडको काम गर्न सक्छ भनेर सबैलाई देखाउनु पनि मन लागेको छ। त्यही भएर मैले अब सबैजनालाई विदेशी पर्यटकहरूलाई समेत मैले स्वागत गरेर अनि गाइड गर्ने चाहना राखेको छु। भविष्यमा म यही काम गर्न चाहन्छु।
राष्ट्रिय बहिरा महासंघ नेपाल र युएनडिपी को सहयोगमा नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा न्याथमले यो तालिम सञ्चालन गरेको हो। यो तालिममा उहाँहरूले प्राथमिक उपचार, नेपालका विभिन्न पर्यटकीय स्थलका बारे जानकारी, नेपालको इतिहास, भूगोल लगायत विभिन्न विषयमा जानकारी पाउनुहुनेछ। नेपालमै पहिलो पटक सुनाइ सम्बन्धी समस्या भएका बहिरा व्यक्तिहरूका लागि सञ्चालन भएको ट्रेकिङ गाइड सम्बन्धी यो तालिम समावेशी तथा दिगो पर्यटनका साथै पर्यटन व्यवसाय तथा रोजगारमा समावेशी अवसरका लागि राम्रो सुरुवात हो। बहिरा व्यक्तिहरूका लागि यस्तो तालिम आर्थिक, सामाजिक र व्यक्तिगत सशक्तिकरणको एक महत्वपूर्ण बाटो हो। यसले नेपालको पर्यटनलाई विश्व सामु एक समावेशी पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न पनि मद्दत गर्दछ। समावेशी र दिगो पर्यटन विकासमा न्याथमको यो प्रयास प्रशंसनीय छ। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम यहाँहरूले हरेक महिनाको अन्तिम मंगलबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ। साथसाथै यो कार्यक्रम यहाँले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। यस्तै विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।